अब सोमेश्वर त्यस्ता, अनि त्यसपछि 42 नम्बरमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि 41 नम्बरमा चाहिँ छ हाम्रो खोज तलास, त्यसपछि 40 नम्बरमा उल्टोबाट जाँदा 40 नम्बरमा चाहिँ छ सामाजिक विकास, 39 नम्बरमा चाहिँ छ हाम्रो 39 नम्बरमा आइफोन 10, त्यसपछि 38 नम्बरमा गृह मन्त्रालय, त्यसपछि 37 नम्बरमा चाहिँ छ संसद भवन, 36 नम्बरमा चाहिँ राष्ट्रिय परिचय पत्र, अनि 35 नम्बरमा मोहन गोपाल नेछो है, अनि त्यसपछि 34 नम्बरमा सिस्नुपानी, 33 नम्बरमा भीम रावल, मा चाहिँ छ हाम्रो मकै, 13मा छ राजनीति, 12मा छ क्यापासिटी, 11मा छ प्रतिष्ठान, त्यसपछि माथि 10मा सडक भयो, 9मा बिजुली भयो, 8मा चेतना भयो, त्यसपछि चाहिँ 7 नम्बरमा ताउलो भयो, 6 नम्बरमा शुभतारा भयो, त्यसपछि माथि जाउँ अब 5 नम्बरमा चाहिँ पँधेरो भयो, 4 नम्बरमा चाहिँ हाम्रो बखेडा भयो, 3 नम्बरमा रेशम, 2 नम्बरमा भात, 1 नम्बरमा चुनाव।
चुनाव है, ओके, ल एकदम एकदम बधाई छ यहाँ।
99, त्यसपछि 41, त्यसपछि 40, त्यसपछि 63, त्यसपछि 71, त्यसपछि चाहिँ छ तपाईँको 32, त्यसपछि 75, त्यसपछि 91, त्यसपछि 89, त्यसपछि 10, छ तपाईँको 17, 17 भन्दा यतापट्टि चाहिँ छ तपाईँको 36, अनि 36 भन्दा यतापट्टि चाहिँ छ हाम्रो 36 भन्दा यतापट्टि चाहिँ छ 04, त्योभन्दा यतापट्टि 14 र लास्टमा 99।
अच्छा। ओके। सामुदायिक रेडियो थ्री एन्जल्स 94.6 मेगाहर्जको यो बिहानीको प्रहरमा छौँ हामी र विशेष गरी म आज विशेष कुराकानीलाई जोड्न गइराखेको छु। हामीले सधैँ यहाँ गुनासाहरू, त्यसै गरी तपाईँका कुराहरू सुन्ने सुनाउने यो क्रम रहन्छ बिहानीको समयमा थ्री एन्जल्स सुनवाईमा। र आज चाहिँ यस्तो एउटा प्रतिभालाई म तपाईँहरूसम्म प्रस्तुत गर्दैछु। धेरै खाले प्रतिभाहरू, कतिको गाउने प्रतिभा हुन्छन्, बजाउने प्रतिभा हुन्छन्, यो सँगै साहित्य लेखनका कुराहरू हुन्छन्, क्यारिकेचरका कुराहरू हुन्छन्, लगायतका थुप्रै प्रतिभाहरू मान्छेसँग हुन्छन्। तर केही प्रतिभा यस्ता प्रतिभा पनि हुन्छन् जो प्रतिभा हामीले अपेक्षा गरेको भन्दा बिल्कुलै फरक, तर यो अलि थोरै मान्छेमा मात्रै सम्भव हुने। हुन त यसका सूत्रहरू के के होलान् यी विषयमा पनि हामी कुराकानी गरौँला। र अब यसको नाउँमा मेमोरी किङ, मेमोरी पावरको कुराहरू गर्दाखेरिमा मेमोरी किङको नाममा केही केहीले यसको गलत फाइदा अथवा यसको विकृति मच्चाएका पनि छन्। र म चाहन्छु यो विकृति आजको यस कार्यक्रमले विकृति हो या त साँच्चैको यो प्रतिभा हो भन्ने विषयलाई पनि पुष्टि गर्नेछ। र अब अर्को कुरा जानकारी गरौँ तपाईँलाई, म कुनै पनि तयारी बिना उहाँसँग म आज कार्यक्रममा तपाईँसँग यो विषयमा यसरी कुराकानी हुनेछ होइन, तपाईँको मेमोरी चाहिँ पावर कति रहेछ चेक गरेर आउनुहोस् भनेर मैले उहाँलाई स्टुडियोमा बोलाएको छु। र उहाँसँग हामी त्यति धेरै लामो बहस नगरिकन मैले चाहिँ यो ब्रेल लिपिमा तयार गरेको छु। आज उहाँलाई जुन हामी मेमोरी पावर उहाँको चेक गर्दैछौँ त्यो चाहिँ मैले ब्रेल लिपिमा तयार गरेको छु। उहाँलाई अरू मान्छे स्टुडियोमा हामी उहाँ र म मात्रै छौँ, बाहिर पर्दा अगाडि हाम्रा प्राविधिक मित्र हुनुहुन्छ। र उहाँसँग कुनै हातमा पेन सेन त्यस्तो सामग्रीहरू केही पनि त्यस्तो छैन र जसले गर्दाखेरिमा तपाईँले यहाँ झ्याल्टी भयो कि अथवा चाहिँ उहाँले चाहिँ दुई नम्बरी गर्नुभयो कि भनेर तपाईँले शङ्का गर्ने ठाउँहरू पनि हुँदैन। र को हुनुहुन्छ भनेर यहाँ जिज्ञासा लाग्नु स्वाभाविक हो। पोखरा 13 कुडहर निवासी पोखरेली एकजना व्यक्तित्व मौसम छिनाल यति बेला हामीसँग थ्री एन्जल्स रेडियोको स्टुडियोमा हुनुहुन्छ र उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्दै उहाँको प्रतिभा चेक गर्नेछौँ। मौसमजी नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ। तपाईँ आरामै हुनुहुन्छ?
एकदम आराम छु, हजुरलाई धन्यवाद र थ्री एन्जल्स एफएम सुनेर बसिरहनुभएका समस्त श्रोतावृन्दहरूलाई पनि धन्यवाद, आभार व्यक्त गर्दछु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो क्रममा?
पछिल्लो क्रममा यदि लकडाउन नभएको भए देशैभरि हाम्रो विभिन्न शिक्षण संस्थाहरूमा स्मरण शक्ति बढाउन चाहनुहुने विभिन्न व्यक्तित्वहरूमाझ तालिमहरू प्रदान गर्दै व्यस्त हुन्थेँ म। तैपनि यो लकडाउनको कारणले गर्दा भौतिक रूपमा तालिमहरू सञ्चालन गर्न असमर्थ भएको कारणले गर्दा अहिले म त्यति व्यस्त छैन।
हजुर, भनेपछि फ्री फ्री नै छ टाइम होइन?
हजुर।
कलेज त के छ, चल्दैछ कि?
मैले चाहिँ बिएससी फरेस्ट्री सकेको हो, झन्डै 2.5 वर्ष अगाडि सकेको छु।
ए हजुर,
त्यसपछि मैले चाहिँ अहिले अरू केही गरेको छैन, यही तालिमहरू नै गरिरहेको थिएँ बिचमा।
ए तालिमहरू गर्नुभएको थियो अनि यो अब लकडाउनले ती कुराहरू पनि रोकिए होइन? प्र्याक्टिकल त यसलाई चाहिरहेको छ होला नि त फेरि।
हजुर हजुर, हजुर।
होइन? छोडेपछि छोडेको छोडे हुन्छ कति चिजहरू होइन भन्छन् नि।
एउटा सर्टेन लेभलमा स्किल डेभलप गरिसकेपछि चाहिँ त्यस्तो फरक पर्दैन।
ए पर्दैन।
जस्तै एकचोटि हामीले पौडी सिक्यौँ, साइकल सिक्यौँ भने सितिमिति त्यो चाहिँ एउटा लङ टर्म एक्सपिरियन्स मेमोरीको रूपमा जान्छ। त्यही अनुसार नै यो मेमोरीको कुरा पनि त्यही अनुसार हुन्छ।
तर त्यो कम्प्युटर सिक्यौँ भने हामीसँग कम्प्युटर किन्नको लागि आर्थिक पनि भएन भने अन्त पनि गएर कहाँ गएर प्र्याक्टिकल गर्ने, प्र्याक्टिस कहाँ गएर गर्ने भन्छ नि।
हजुर।
अनि अलि समय चलाउन छोडेपछि त्यो बिर्सिजान्छ नि त, कता कता होइन, त्यो कीहरू पनि कता, माउस पनि के हो, त्यो एकछिन अलमल्ल पर्छ नि त होइन।
हजुर। हजुर, कहिलेकाहीँ अब कुनै त्यस्तै मुडमा हुँदा त्यस्तो हुनसक्छ, तैपनि फेरि एउटा लय पक्रिएपछि पक्रिएको पक्रिए हुन्छ।
हजुर हजुर। अब तपाईँलाई अब रियालिटी कुरा गर्दाखेरि चाहिँ सानैबाट चिनेको एक किसिमको एउटा साथीको सम्बन्ध पनि छ होइन।
हजुर हजुर।
त्यो बाहेक अरू कुरा चाहिँ अब यो तपाईँसँग यो अद्भुत क्षमता छ भन्ने कुरा चाहिँ एकचोटि युट्युबमा हेरेँ होइन। युट्युबमा हेरिसके पछाडि अब मलाई फेरि अरू साथीले तपाईँलाई जे जे कमेन्ट गर्नुभयो होइन, त्यो कमेन्टको विषयमा पनि कुराकानी गरौँला। त्यस्तै कुराहरूले गर्दाखेरिमा के होला के होला भन्ने कन्फ्युजन भयो है।
हजुर।
त्यसले गर्दाखेरिमा हामी एकचोटि बसौँला भन्दा भन्दै अब यो कोरोना यताउति व्यस्तता सबै कुराले गर्दाखेरिमा आज संयोग मिलेको छ होइन।
हजुर।
आज हामी तपाईँको मेमोरी पावर चेक गर्नेछौँ। त्योभन्दा अगाडि आम दर्शक श्रोताले क्या होइन, जसरी त्यो कमेन्ट गर्नुहुन्थ्यो नि, उहाँको मनमा लागेको कुरा त भन्न पाउनु उहाँको अधिकार नै भइहाल्यो होइन।
हजुर। अधिकार हो। हजुर हजुर।
तर तपाईँलाई त्यो कमेन्टहरूले कस्तो फिल हुन्थ्यो?
कमेन्टले मलाई त्यस्तो खासै फरक पर्दैन। उहाँहरूले चाहिँ त्यो क्षणमा जुन यथार्थ बाहिर देखा परेको छ त्यसैको आधारमा कमेन्ट गर्नुहुन्छ। उहाँहरूले गर्नुभएको कमेन्ट उहाँहरूको एङ्गलबाट ठिकै नै हो। तैपनि फेरि कमेन्ट त्यो यथार्थ कहिलेकाहीँ गलत पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अझै वास्तविक सबै कुरा बुझेर यसबारेमा अलिकति रिसर्च गरेर कमेन्ट गरिदिनु भयो भने, क्रिटिक्स नै गर्नुभयो भने त्यो राम्रै हो। म चाहिँ राम्रै रूपमा लिन्छु।
के छ, हामी गेम सुरु गरौँ त?
हुन्छ, हजुरको अनुमति।
ल ल ठिक छ। तपाईँलाई यो नम्बरहरू, त्यस पछाडि यो शब्दहरू होइन, क्रमशः यसलाई यसरी नै गर्दा पनि अब हामी दुई चरणमा आज यो गेम चाहिँ खेल्नेछौँ होइन।
हजुर। हुन्छ हुन्छ।
एउटा चाहिँ मैले केही नम्बरहरू यहाँ तयार गरेको छु होइन, अङ्कहरू, एउटा चाहिँ मैले केही शब्दहरू होइन त्यो तयार गरेको छु।
हजुर। हजुर।
र म तपाईँलाई छिटछिटो भन्दा पनि हुन्छ कि अलिकति टाइम दिने, ठिक ठिकै तरिकाले भनौँ है।
ठिक ठिकै तरिकाले भन्नु न। हजुर।
सुरु गरौँ।
दुई दुई अङ्कको दरले भनिदिनु भयो भने सजिलो हुन्छ।
यो अङ्क, यो चाहिँ ऊ हो शब्द के शब्द है, नम्बरिङ छ।
ए हुन्छ ल। कसरी नम्बरिङ गर्नुभएको छ तपाईँले? ओके, नम्बरिङ छ भने एक नम्बरमा यो, दुई नम्बरमा यो, त्यसरी भन्दै भन्दै जानु होला।
ओके सुरु गरौँ है त।
ठिक ठिकै तरिकाले भन्नुहुन्छ ल।
ल, एक नम्बरमा छ, सुरु है।
हजुर। हजुर।
एक नम्बरमा छ चुनाव,
एक नम्बरमा भन्नुभयो चुनाव होइन? हजुर।
दुईमा भात,
दुईमा चाहिँ भन्नुभयो भात। हजुर हजुर।
3 रेशम,
तिनमा चाहिँ भन्नुभयो रेशम। हजुर।
4मा बखेडा, हजुर
बखेडा। चारमा चाहिँ छ हाम्रो बखेडा। हजुर हजुर।
है, 5मा छ पँधेरो
पाँचमा चाहिँ छ हाम्रो पँधेरो। हजुर हजुर।
है, 6मा शुभ तारा, शुभ तारा
छमा चाहिँ के भन्नुभयो? ओके, छमा चाहिँ छ हाम्रो शुभ तारा। हजुर।
है, 7मा ताउलो
सातमा चाहिँ छ हाम्रो ताउलो। हजुर, सातमा ताउलो।
है, 8मा छ चेतना
हजुर। आठमा चाहिँ छ हाम्रो चेतना। हजुर हजुर।
है, ठिक छ नि, ठिक छ नि।
हजुर, एकदम ठिक छ।
ल, 9मा छ बिजुली,
नौमा चाहिँ छ हाम्रो बिजुली। हजुर हजुर।
10मा सडक
दसमा छ तपाईँको सडक। हजुर हजुर।
है, 11मा छ प्रतिष्ठान,
11मा चाहिँ छ हाम्रो प्रतिष्ठान। हजुर।
12मा छ क्यापासिटी,
12मा छ हाम्रो क्यापासिटी।
13मा राजनीति,
13मा छ हाम्रो राजनीति। हजुर।
14मा छ मकै,
14मा चाहिँ छ हाम्रो मकै। हजुर।
15मा छ ज्येष्ठ नागरिक
15मा चाहिँ छ हाम्रो ज्येष्ठ नागरिक। हजुर।
है, 16मा छ केपी ओली
16मा चाहिँ छ हाम्रो हुनुहुन्छ हाम्रो केपी ओली, छ भन्नु हुनुहुन्छ भन्नुभयो।
है, 17मा छ जापान
17मा चाहिँ छ हाम्रो जापान। हजुर।
है, 18मा मितेरी
18मा भन्नुभयो मितेरी। हजुर हजुर।
है, 19मा पजेरो
19मा चाहिँ छ हाम्रो पजेरो गाडी। हजुर।
है, 20मा छ एकान्त,
20मा चाहिँ छ हाम्रो एकान्त। हजुर।
अनि 21मा छ हाम्रो तपाईँको लागि प्रश्न दिनुपर्ने शब्द हो ज्वाला,
ए, 21को लागि ज्वाला भन्नुभयो?
ज्वाला।
ए हजुर, 21मा ज्वाला।
22मा छ ज्वाला, 22मा छ नेपालको संविधान 2072
हजुर। ओके, 22मा चाहिँ छ हाम्रो नेपालको संविधान 2072।
है, 23मा छ खजनाको खोजी,
23मा चाहिँ छ हाम्रो खजनाको खोजी। हजुर।
24मा भारु,
24मा चाहिँ छ हाम्रो भारु। हजुर।
भारु, 25मा छ लिम्पियाधुरा
ओके, 25 नम्बरमा चाहिँ छ हाम्रो लिम्पियाधुरा, हजुर।
है। 26मा तपाईँको लागि राखेको छु कोसेली।
ओके, 26मा चाहिँ हाम्रो कोसेली, हजुर।
27 जनगणना।
ओके, 27मा चाहिँ छ हाम्रो जनगणना, हजुर।
28मा छ मौलिक हक
ओके, 28मा चाहिँ छ हाम्रो मौलिक हक, हजुर हजुर।
है। त्यसै गरी तपाईँको लागि 29मा छ सेवामा समर्पित।
ओके, 29मा चाहिँ छ हाम्रो सेवामा समर्पित, हजुर।
त्यसै गरी 30मा रहेको छ तपाईँको लागि बकाइनो।
ओके, 30मा चाहिँ छ हाम्रो के भन्नु?
बकाइनो,
ओके, 30मा चाहिँ छ बकाइनो, हजुर।
बकाइनो है। अब 31 जुट, जुट।
जुट भन्नुभयो? ए ओके, 31मा चाहिँ जुट, हजुर।
32मा आँसु कवि,
32मा चाहिँ आँसु अनि त्यसपछि कवि, ओके, आँसु कवि, हजुर, ओके।
आँसु कवि एउटै है यो। 32मा यहाँ दुईवटा छ तपाईँको लागि है। 32मा अर्को पनि छ लोकतन्त्र,
ओके, आँसु कवि पनि छ, त्यसपछि के पनि छ?
लोकतन्त्र,
ओके, आँसु कवि पनि छ अनि त्यसपछि लोकतन्त्र पनि छ, हजुर।
लोकतन्त्र पनि छ है। 33 आयो भीम रावल
हजुर। ओके, 33मा चाहिँ छ हाम्रो भीम रावल, हजुर।
है। 34मा सिस्नो पानी।
ओके, 34मा चाहिँ सिस्नो पानी, हजुर।
35मा छ तपाईँको लागि मोहन गोपाल न्याछ्यो, मोहन गोपाल न्याछ्यो,
मोहन के भन्नु? मोहन अनि मोहन गोपाल म्याछ्यो, ए नेछ्यो, मोहन गोपाल नेछ्यो, हजुर।
न्याछ्यो, न्याछ्यो, एनए न्याछ्यो, न्याछ्यो है। 36 आयो अब तपाईँको लागि राष्ट्रिय परिचय पत्र।
हजुर। ओके, 36मा चाहिँ छ हाम्रो राष्ट्रिय परिचय पत्र, हजुर।
27मा आयो संसद भवन।
37 होला नि, 36 पछि 37 होला होइन?
हजुर, 36मा राष्ट्रिय परिचय पत्र भयो।
हजुर
37मा छ तपाईँको लागि संसद भवन।
हजुर। ओके, संसद भवन होइन, 37मा है, हजुर।
हजुर हजुर। त्यस पछाडि 38मा आयो गृह मन्त्रालय।
हजुर। ओके, 38मा चाहिँ छ हाम्रो गृह मन्त्रालय, हजुर।
39 आइफोन 10
हजुर। ओके, 39मा चाहिँ छ हाम्रो आइफोन 10, हजुर।
है। अब त्यसै गरी 40मा आयो सामाजिक सुरक्षा।
हजुर। ओके, 40मा चाहिँ छ हाम्रो सामाजिक सुरक्षा, हजुर।
41मा तपाईँको लागि राखिएको शब्द हो खोज तलास।
ओके, खोज तलास होइन 41मा, हजुर, 41मा खोज तलास।
हजुर, खोज तलास 41मा है। अब 42मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल
ओके, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 42, हजुर।
है। 43 आयो अब तपाईँको लागि राखिएको अन्तिम हो यो चाहिँ समशीतोष्ण, समशीतोष्ण।
के भन्नुभयो? समशीतोष्ण।
हजुर,
ओके, 43 नम्बरमा समसी, समसी अनि त्यसपछि तोष्ण।
समशीतोष्ण, तोष्ण, समशीतोष्ण।
ओके,
तपाईँ सुन्दै हुनुहुन्छ सेवामा समर्पित सामुदायिक रेडियो थ्री एन्जल्स 94.6 मेगाहर्ज। हामी रहेका छौँ थ्री एन्जल्स सुनवाईमा। हाम्रो देशमा भएका यी प्रतिभाहरूलाई उचित ठाउँ पाउने, उचित चाहिँ सरकारले यस्ता खाले प्रतिभाहरूलाई ठाउँ दिन सक्नुपर्छ भन्ने हामीले भन्छौँ। तर बिचमा विजय शाहीले जब त्यो लामो लामो पुस्तकहरूलाई पनि एकैछिनमा पढेर चाहिँ उहाँले चाहिँ कीर्तिमान कायम गर्नुभयो भन्ने जुन समाचारहरू आए, हामीले पनि ती भिडियोहरू हेऱ्यौँ। हेरिसके पछाडि अनगिन्ती कमेन्टहरू त्यहाँ सुन्दै हेर्दै गर्दाखेरि हामीले त्यो कुराहरूमा अब हामीले आफ्नो पनि बौद्धिकता चाहिँ प्रकट गऱ्यौँ। सो मौसमजी, तपाईँ अब रेडी हुनुभयो? उल्टो गरौँ?
हजुर।
ओके, ल म चेक गरौँ है त।
उल्टोमा अब सोमेश्वर तेस्ना, अनि त्यसपछि 42 नम्बरमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि 41 नम्बरमा चाहिँ छ हाम्रो खोज तलास, त्यसपछि 40 नम्बरमा उल्टोबाट जाँदा 40 नम्बरमा चाहिँ छ सामाजिक विकास, 39 नम्बरमा चाहिँ छ हाम्रो 39 नम्बरमा आइफोन 10, त्यसपछि 38 नम्बरमा गृह मन्त्रालय, त्यसपछि 37 नम्बरमा चाहिँ छ संसद भवन, 36 नम्बरमा चाहिँ राष्ट्रिय परिचय पत्र, अनि 35 नम्बरमा मोहन गोपाल नेछो है, अनि त्यसपछि 34 नम्बरमा सिस्नोपानी, 33 नम्बरमा भीम रावल, त्यसपछि 32 नम्बरमा चाहिँ अब उल्टोबाट भन्दा लोकतन्त्र, त्यसपछि आँसु कवि भने पनि उल्टोबाट भन्दैछु मैले।
अच्छा, ओके ओके, हजुर,
ओके, अनि त्यसपछि 31 नम्बरमा चाहिँ जुट भयो, त्यसपछि 30 नम्बरमा बकाइनु भयो, 29मा सेवामा समर्पित भयो, त्यसपछि 28 नम्बरमा चाहिँ छ हाम्रो मौलिक हक भयो, त्यसपछि 27मा जनगणना भयो, 26मा कोसेली, 25मा लिम्पियाधुरा, 24मा भारु, 23मा खजानाको खोजी, त्यसपछि 22 नम्बरमा चाहिँ छ हाम्रो नेपालको संविधान 2072, 21मा ज्वाला भयो, त्यसपछि 20 नम्बरमा एकान्त भयो, त्यसपछि 19 नम्बरमा चाहिँ पजेरो छ, अनि त्यसपछि 18 नम्बरमा चाहिँ छ तपाईँको मितेरी छ। त्यसपछि 17 नम्बरमा माथिबाट भन्दा 17 नम्बरमा छ जापान, 16मा छ केपी ओली, त्यसपछि 15 नम्बरमा चाहिँ छ तपाईँको ज्येष्ठ नागरिक, त्यसपछि 14 नम्बर, नम्बर 14मा चाहिँ छ हाम्रो मकै, 13मा छ राजनीति, 12मा छ क्यापासिटी, 11मा छ प्रतिष्ठान, त्यसपछि माथि 10मा सडक भयो, 9मा बिजुली भयो, 8मा चेतना भयो, त्यसपछि चाहिँ 7 नम्बरमा ताउलो भयो, 6 नम्बरमा शुभतारा भयो, त्यसपछि माथि जाउँ अब 5 नम्बरमा चाहिँ पँधेरो भयो, 4 नम्बरमा चाहिँ हाम्रो बखेडा भयो, 3 नम्बरमा रेशम, 2 नम्बरमा भात, 1 नम्बरमा चुनाव।
चुनाव है। ओके, ल एकदम एकदम बधाई छ यहाँलाई। अब तपाईँले कतिवटा नम्बरसम्म त सोध्नु
यसलाई यसो पनि गरौँ न, ठिकै छ, यसलाई बिचबिचबाट पनि सोध्नुभयो भने ठिक हुन्छ नि दादा, त्यसो गरौँ न।
चेक गरौँ।
बिचबाट भन्दा पनि जस्तै शब्द सोधेर नम्बर, नम्बर सोधेर शब्द होइन, जस्तै नम्बर 36 मिल्यो।
राष्ट्रिय परिचय पत्र 36मा है, ठिक छ।
ओके,
सिस्नो पानी
सिस्नु पानी चाहिँ 34 नम्बर लगाइदिएछौँ है भने मजाले।
34 नम्बर लाग्नु भएको छ। अनि जनगणना
जनगणना 27,
27मा, ओके। खजनाको खोजी
त्यो चाहिँ 23 नम्बर लगाइदियो होला।
23 नम्बरमा। 1 नम्बरमा के छ?
1 नम्बरमा चाहिँ चुनाव। यसरी सोधौँ अब चाहिँ, ए हुन त तपाईँले त्यसरी सोध्नुभयो नम्बर शब्द।
43मा के छ?
43 अन्तिममा चाहिँ सोमेश्वर श्रेष्ठ।
समस्या त छ।
हजुर।
39मा
39 नम्बरमा आइफोन 10।
आइफोन 10 हो।
हजुर।
30मा
30 नम्बरमा चाहिँ छ हाम्रो बकाइदो।
सेकेन्ड 32मा
32को सेकेन्डमा लोकतन्त्र।
लोकतन्त्र, फर्स्टमा
हजुर। फर्स्टमा चाहिँ आँसु कवि।
आँसु कवि।
हजुर।
अनि लिम्पिया धुरा कतिमा छ?
लिम्पिया धुरा छ तपाईँको 25।
25मा,
हजुर।
ओके। 12मा के छ?
12 नम्बरमा चाहिँ क्यापासिटी।
क्यापेसिटी छ।
हजुर।
राजनीति कति नम्बरमा छ?
राजनीति 13 नम्बरमा।
मकै,
मकै 14 नम्बर।
नेपालको संविधान 2072,
त्यो चाहिँ तपाईँको ठ्याक्कै 22 नम्बरमा।
ओके। ठिक छ। मोहन गोपाल न्याछ्यो
त्यो चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ अब 35 नम्बरमा।
35मा हुनुहुन्छ, ठिक छ। गृह मन्त्रालय
गृह मन्त्रालय छ तपाईँको 38 नम्बरमा।
38मा। अब ठिक छ। सामाजिक सुरक्षा
सामाजिक सुरक्षा चाहिँ छ हाम्रो 40 नम्बरमा।
40मा। खोज तलास
खोज तलास छ तपाईँको 41मा।
41मा।
हजुर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल
छ हाम्रो 42 नम्बरमा।
अनि राजनीति,
अघि पनि भनिसक्यो 13 नम्बर।
राजनीति भनेर अघि नै
हजुर, अघि भर्खरै भनिहालेँ।
हो र?
हजुर।
ल, प्रतिष्ठान
प्रतिष्ठान चाहिँ 11 नम्बरमा।
11मा।
हजुर, धन्यवाद।
ल ठिक छ, ठिक छ। ल है, ल यहाँलाई धेरै धन्यवाद छ। यो अब यो के हो, यो खासमा हरेक कुराका आफ्ना आफ्नै ट्रेनिङहरू हुन्छन्, आफ्ना आफ्नै सिकाइहरू हुन्छन्, आफ्ना आफ्नै क्लासहरू हुन्छन् होइन। यो चाहिँ के हो, यो आम मानिसहरूको एउटा चासोको विषय पनि बन्न सक्छ होइन। यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न।
अब यहाँ चाहिँ एउटा दुई तिनवटा सिस्टम युज भएको छ यो मेमोरी ट्रेनिङमा। अहिले त कतिपयले अब युट्युबतिर हेर्नुभयो भने पनि थाहा पाउनुहुन्छ। भिजुअलाइजेसन सिस्टम भन्ने हुन्छ। अघि तपाईँले भन्नुभएका हरेक शब्दलाई चाहिँ मैले कल्पनामा चित्रमा उतार्छु र त्यो 1 2 को पनि आफ्नै चित्र हुन्छ। वा हाम्रो एउटा मेमोरी प्यालेस सिस्टम भन्ने हुन्छ, तपाईँको घरको विभिन्न ठाउँमा चित्रको माध्यमबाट त्यहाँ चिप्काउने भन्ने हुन्छ कि टाँस्ने। अघि चाहिँ मैले त्यही गरेको हो। अलिकति ट्रेनिङ लिनुभयो भने 20वटा 30वटा त लगभग सकिन्छ, एकै दिनमा पनि सकिन्छ एकजनाले।
तर होइन, यसको क्यापेसिटी भनेको कतिसम्म हुन्छ त? जस्तै मलाई अब यतिवटा
यसको म सक्छु, 100-200 पनि गरिरहेको छु होइन कतिपय अवस्थामा। अझ यहाँ अगाडि स्टुडेन्टहरू भएर लाइभ डेमो दिने हो भने त अझ धेरै पनि हुन्छ। स्टुडेन्टको अनुसार एकजनाले एउटा, अर्कोले दुईवटा होइन, त्यसरी ह्याङ हुँदैन।
ह्याङ हुन्छ कि हुँदैन?
तपाईँको बिहान मजाले अलिकति प्राणायाम, ध्यान, योग गरेर अलिकति रिफ्रेस भएर मजाले पानी पिएर आउँदाखेरि त्यस्तो ह्याङ हुँदैन। राति निन्द्रा पनि राम्रो हुनु पऱ्यो। यो मेमोरी अब कति घन्टा भन्दा पनि अब अहिले चाहिँ रिसर्चले त मिनिमम 7 आवर्स स्लिप त भनेको छ, तैपनि अब तपाईँ योगा गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, बेलुकाको समयमा खाना कम खानुहुन्छ भने त्यो कम निन्द्राले पनि तपाईँलाई आराम दिन्छ भने त्यो that is okay.
कति घन्टा सुत्नुपर्छ?
निन्द्रा एकदम आरामदायी निन्द्रा हुनु पऱ्यो, किनभने हाम्रो बडीले प्राकृतिक रूपमा आराम गर्ने, विश्राम गर्ने भनेको निन्द्रामा मात्रै हो होइन।
त्यस्तो हुन्छ। जस्तो हाम्रो कामको प्रेसरले हेर्ने हो भने त बेलुका पनि अबेरसम्म हुन्छ होइन, अनि बिहान पनि अब छिटो छिटो उठ्नुपर्ने, हतार हतार जानुपर्ने, हिँड्नुपर्ने, यस्तो यस्तो अवस्थाहरू हुन्छ नि त।
हजुर हजुर हजुर
अब त्यो कुराले त निन्द्रा पनि मान्छेलाई कहिलेकाहीँ चाहिँ अब पुरा पुगिरहेको हुँदैन होइन।
हजुर।
अस्वस्थ खाना, अस्वस्थ सुताइ होइन, ती कुराहरूले चाहिँ यसलाई असर गर्छ।
यसलाई केही हदसम्म असर गर्छ। मूल कुरा चाहिँ टेक्निक नै हो।
हजुर।
यदि टेक्निक राम्रोसँग सिकिएको छ भने त्यसले त्यति असर गर्दैन, तर फाउन्डेसनमा चाहिँ अलिकति असर गर्छ त्यसले।
तपाईँलाई इन्ट्रेस्ट चाहिँ कसरी जाग्यो त्यसमा?
इन्ट्रेस्ट त मैले स्कुल पढिरहँदाखेरि चाहिँ यो घोक्ने विधि बाहेक पनि अरू केही विधि हुन्छन् कि भन्ने चाहिँ मलाई कौतूहलता हुन्थ्यो पहिला। अनि अरू विधिहरू हुँदो रहेछन् भन्ने थाहा भयो। त्यसपछि विभिन्न मैले इन्टरनेसनल बुक्सहरू पढेँ, मेमोरी ट्रेनिङ चाहिँ वर्ल्ड वाइड हुँदो रहेछ भन्ने पनि थाहा भयो। अनि त्यसपछि
विजय साईको काण्ड भन्दा पछाडि नै हो तपाईँ हाइलाइटमा होइन अब आउनुभयो, जे होस् अब यस्तो यो।
ट्रेनिङ चाहिँ मैले उहाँ आउनुभन्दा लगभग 2 वर्ष अगाडिदेखि नै दिइरहेको थिएँ। अब मैले यो कुरालाई अब त्यस्तो बिजनेसको रूपमा सेल गरिनँ उहाँहरू जसरी, अनि मैले चाहिँ फेसबुकमा पनि त्यस्तो खासै राखिनँ यो कुराहरू, त्यही भएर धेरैले थाहा पाउनु भएन होला होइन।
हजुर।
तर मलाई धेरैले चिन्नुहुन्थ्यो धेरै अगाडिदेखि नै। म जहाँ जहाँ गएँ फिजिकल्ली ट्रेनिङ दिन धेरैले चिन्नुहुन्थ्यो।
पोखरामा तपाईँ एक्लो हुनुहुन्छ कि अरू साथीहरू पनि हो तर हाइलाइटमा नआउनु भएको?
अब खै हाइलाइटमा नआउनु भएकै हिसाबले त सायद अरू पनि हुनुहुन्छ कि, तर बाहिर यसरी डेमोहरू हालेर चाहिँ सायद हुनुहुन्न, हुनुहुन्न।
हुनुहुन्न। त्यो त अब भएको भए त हल्लाखल्ला भइहाल्थ्यो नि, अहिलेको जमानामा मिडियाको यत्रो चाहिँ माहौल छ होइन,
तैपनि कतिपय चाहिँ फेरि बाहिर नआउनु भएको पनि हुनसक्छ। उहाँहरूले हामीले त्यसरी भन्न पनि अलिक मिल्दैन, कतिपयको फेरि स्वभाव अलिक त्यस्तो हुनसक्छ।
मिडियामा नआउने पनि स्वभाव हुन सक्ला कतिपय।
हजुर, मिडियामा नआउने तर भित्र एकदम राम्रोसँग ट्रेनिङ दिइरहनु भएको व्यक्तित्वहरू पनि हुन सक्नुहुन्छ।
एनिवे अब यो चाहिँ अनुसन्धानकै विषय भयो होइन।
हजुर,
अब त्यही त, अनि कति समय लाग्दो रहेछ भन्नाले यो ट्रेनिङको लागि चाहिँ ठ्याक्कै भन्दाखेरि?
ट्रेनिङको लागि चाहिँ तपाईँको ठ्याक्कै यति समय भन्ने त हुँदैन। ट्रेनिङ त एकै दिनमा पनि दिन सकिन्छ होइन। Short interval training, long training with practice चाहिँ तपाईँको 5-6 दिन चाहिँ लाग्छ होइन।
qualified हुने भन्छ नि।
त्यो ट्रेनिङमै पुरै कन्टेन्ट उसलाई प्र्याक्टिससँग सिकाउने, त्यसपछि सिकाइसकेपछि उसले कम्तीमा 20-21 दिन चाहिँ बिहान र बेलुकाको समय यसको लागि छुट्याउनुपर्छ।
हजुर।
किनभने तपाईँको एउटा मैले उदाहरणै दिन चाहेँ, मोटोपना घटाउने योगा तपाईँको आधा घन्टामा सिकाउन सकिन्छ, तर आधा घन्टामै मोटोपना घट्दैन।
सकिन्छ।
त्यसलाई केही महिनासम्म नियमित रूपमा आधा घन्टा गरिरहनुपर्छ।
गर्ने।
भने जस्तै यसलाई पनि केही समयसम्म गरिरहनुपर्छ।
अब मैले भनेको चाहिँ जस्तै अब अघि विजय साईको कुराहरू हामीले गऱ्यौँ नि, विजय साईको कुरा गर्दाखेरि विजय साईले अब चाहिँ गिनिज बुकमा नाम लेख्ने भनेर अब उनले चाहिँ वितण्ड मचाए भनेर पनि कुरा आयो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरिमा अब तपाईँहरू जस्तो अलिकति यसलाई ट्रेनिङ लिएर केही सिक्ने अथवा केही गर्छु भन्ने मान्छेहरूको लागि त यस्ता खाले कुराहरू त अब एउटा विकृति हुन्छ नि त होइन। त्यसलाई कसरी लिनुभएको छ यहाँले? अब यो पाना सरसर पल्टायो गरे होइन, त्यसले गर्दाखेरि
त्यो चाहिँ अलिकति असम्भव कुरा नै गर्नुभयो उहाँले।
हजुर हजुर।
अब उहाँ चाहिँ अहिले लगभग लगभग ओझेलमा परिसकेको अवस्थामा फेरि उहाँकै बारेमा म धेरै त बोल्न चाहिनँ, तैपनि केही कुरा चाहिँ म अब उहाँले अब कहिले यो मेमोरी मात्र नभएर मेन कुरा मान्छेको क्यारेक्टर हुन्छ, इथिक्सको कुरा हुन्छ। त्यो कुरामा कहिले उहाँले नासा गयो भन्नुभयो, कहिले चाहिँ फेरि अमेरिका पहिल्यै गएर आएको भन्नुभयो, पछिको इन्टरभ्यूमा पासपोर्टै बनाएको छैन भन्नुभयो।
हजुर।
यस्ता चाहिँ एकदम कन्भिन्सिङ कुराहरू।
होइन, राष्ट्रिय स्तरकै पत्रकारहरूले नेसनल मिडियाबाट अन्तर्वार्ता गरिसके पछाडि होइन, अब ऋषि धमलाले नै अन्तर्वार्ता गर्नु भए पछाडि अब त्यहाँ नै उहाँले चाहिँ रामायण पढेर देखाउनु भयो हो नि त होइन, महाभारत पढेर देखाउनु भयो हो नि त।
महाभारत पढ्नु भएको थियो, तर उहाँको यस्तो लाइभ डेमो थिएन। उहाँ चाहिँ अर्कै एउटा सेपरेट रुममा जहाँ चाहिँ कुनै क्यामेरा लान नपाइने, कोही पनि व्यक्ति आउनु नपाइने, त्यहाँ 2-3 घन्टा लाएर जम्मै एक पेज लेखेर आएर पढ्नु भएको हो। अब त्यो बिचको दृश्यहरू सबै काटियो, तर पछि खुल्यो यो कुराहरू चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अब त्यो हेरेर भन्दा पनि अलिकति रिसर्च गर्नु पऱ्यो। यो जुन मैले अघि भने मेमोरी प्यालेस सिस्टमको कुराहरू, पिक्चरिङ भिजुअलाइजेसनको कुराहरू त दर्शकले अहिले मैले बोलिरहँदा पनि अब अगाडि इन्टरनेट छ तपाईँको, मोबाइल छ, ल्यापटप छ भने त्यहाँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। यो त टेस्टेड प्रुभड नै कुरा हो नि, यसमा त मैले कुनै झुटो बोलेको छैन।
होइन, यहाँ त म चाहिँ त्यो कन्फिडेन्ट के छ भन्दाखेरि मैले अहिले श्रोतालाई भनिसकेको छु, मैले सबै ब्रेल लिपिमा तयार गरेको छु होइन, आउँदैन।
र ब्रेल लिपि त मलाई आउँदै आउँदैन, मैले पेपर हेर्दा पनि केही पनि बुझ्दिनँ म।
त्यो कारणले गर्दाखेरि अझ सजिलो भयो। र अब त्यो तपाईँहरू मेरो बसाइको डिस्टेन्स पनि मिल्दैन नि त, अब म यतापट्टि फर्केर बसेको छु होइन, तपाईँ यतातिर फर्किनु भएको छ भनेको ब्रेललाई मैले फेरि यताबाट छाम्नुपर्ने हुन्छ, दायाँबाट
हजुर, ब्रेल सम्बन्धी त मलाई केही पनि आउँदैन, जताबाट दिए पनि आउँदैन।
लेखेर बायाँबाट पढ्नुपर्छ ब्रेल चाहिँ होइन।
हजुर हजुर
अनि पछाडि खोपेको अगाडिबाट खोपेको पछाडिबाट उल्टो पल्टाएर पढ्ने हो यो त होइन। यसलाई पनि अलि समय ट्रेनिङ लाग्छ।
हजुर हजुर,
यसले गर्दाखेरिमा चाहिँ अब जस तपाईँको अब अर्को टेस्ट है सुरु गरौँ अब कार्यक्रमको समय अवधिले गर्दा पनि होइन।
हुन्छ हुन्छ, एकदम I'm ready, I'm ready. हजुर हजुर,
अनि अरू श्रोतालाई पनि, दर्शकलाई पनि जिज्ञासा लाग्न सक्छ। यहाँ चाहिँ मैले केही अङ्कहरू लेखेको छु, दुई दुईवटा है अङ्कहरू लेखेको छु, तर मैले यसलाई अहिलेको झैँ नम्बरिङ गरेको छैन है।
ए हुन्छ, ऱ्यान्डम छ।
यसमा ऱ्यान्डम छ, तर यसमा कुनै कुनै अङ्कहरू रिपिट भएको हुन पनि सक्छ, होइन?
ए हुन्छ हुन्छ, एकदम हुन्छ, किनभने रिपिट त भइहाल्छ लामो लेख्दाखेरि।
होइन, त्यसले गर्दाखेरि है।
हजुर। हुन्छ, सुरु गर्नुहोस्।
सुरु गरौँ।
हजुर।
ल सुरु गरेँ है। 99,
ओके, सुरुमा छ 99। हजुर।
41,
99 पछि चाहिँ छ हाम्रो 41। हजुर।
40,
ओके, त्यसपछि चाहिँ छ हाम्रो 40। हजुर।
63,
अनि त्यसपछि चाहिँ छ हाम्रो 63। हजुर।
71,
अनि त्यसपछि चाहिँ छ हाम्रो 71। हजुर।
32,
अनि त्यसपछि चाहिँ छ हाम्रो 32। हजुर।
75,
अनि त्यसपछि चाहिँ छ हाम्रो 75। हजुर।
91,
ओके, त्यसपछि भन्नु कति?
91, 89,
91। हजुर, 91। हजुर। अनि त्यसपछि 89 होइन? ओके, 89। हजुर।
10,
ओके, त्यसपछि चाहिँ छ हाम्रो 10। हजुर।
31,
अनि त्यसपछि चाहिँ छ हाम्रो 31। हजुर।
44,
अनि त्यसपछि चाहिँ छ हाम्रो 44। हजुर।
50,
ओके, त्यसपछि चाहिँ छ हाम्रो 50। हजुर।
61,
त्यसपछि चाहिँ छ 61। हजुर।
33,
अनि त्यसपछि चाहिँ छ हाम्रो 33। हजुर।
43,
अनि त्यसपछि चाहिँ छ हाम्रो 43। हजुर।
21,
त्यसपछि चाहिँ छ हाम्रो 21। हजुर।
12,
अनि त्यसपछि चाहिँ छ 12। हजुर हजुर।
98,
त्यसपछि चाहिँ छ हाम्रो 98। हजुर।
38,
अनि त्यसपछि चाहिँ छ 38 भन्नुभयो होइन?
38, 54,
हजुर, 38। अनि त्यसपछि चाहिँ छ हाम्रो 54। हजुर।
64,
अनि त्यसपछि चाहिँ छ हाम्रो 64। हजुर।
77,
त्यसपछि चाहिँ छ 77। हजुर।
88,
त्यसपछि चाहिँ छ 77 पछि 88। हजुर हजुर।
71,
त्यसपछि चाहिँ छ फेरि 71। हजुर।
16,
त्यसपछि चाहिँ छ हाम्रो कति भन्नु?
16,
ओके, त्यसपछि चाहिँ छ 16। हजुर।
19,
त्यसपछि चाहिँ छ 19। हजुर।
20,
अनि त्यसपछि चाहिँ छ हाम्रो 20। हजुर।
27,
अनि त्यसपछि चाहिँ छ हाम्रो 27। हजुर।
65,
त्यसपछि चाहिँ छ 27 पछि 65। हजुर।
70,
त्यसपछि चाहिँ छ हाम्रो 70। हजुर।
70, 80,
त्यसपछि चाहिँ छ हाम्रो 80। हजुर।
75,
त्यसपछि चाहिँ छ 80 पछि फेरि 75 भन्नु होइन? 80 पछि 75। हजुर हजुर।
11,
त्यसपछि चाहिँ छ 75 पछि 11। हजुर हजुर।
62,
अनि त्यसपछि चाहिँ छ हाम्रो 62 भन्नु होइन? हजुर, 62।
84,
अनि त्यसपछि चाहिँ छ 84। हजुर।
86,
त्यसपछि चाहिँ छ हाम्रो 86। हजुर।
33,
त्यसपछि छ 33। हजुर, 33।
55
अनि त्यसपछि चाहिँ छ हाम्रो 55। हजुर।
र लास्ट अङ्क हो तपाईँको लागि 41।
ओके, लास्टमा चाहिँ फेरि 41 होइन? ओके, भन्नु त।
तपाईँ सेवामा समर्पित मानव बेचबिखन विरुद्धको सामुदायिक रेडियो थ्री एन्जल्स 94.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। यो बिहानीको समयमा, बिहानीको प्रहरमा हामी महत्त्वपूर्ण विषयमा अहिले यति बेला हामी कुराकानी गर्दछौँ। अन्य इस्युहरू, हिंसाका कुराहरू अनि तपाईँमाथि भएका पीडाका कुराहरू अनि कोरोनाको कहरको बेलामा तपाईँमाथि परेका समस्याहरूलाई हामीले लिने गऱ्यौँ। विशेष गरी घाँस बाँसकै अभाव हुने परिस्थिति, चुलो निभ्ने परिस्थितिहरूबाट पनि गुज्रिनु परेको अवस्था छ भने सम्झनु होला भन्यौँ हामीले। त्यसरी पनि तपाईँसँग साथसाथै रह्यौँ। थ्री एन्जल्स रेडियो उसो त सेवामा समर्पित पनि हो, त्यसले गर्दाखेरिमा पनि तपाईँको सुख दुःखमा हामी सँगसँगै रह्यौँ। अब केही अलि सहजीकरण भए जस्तो भएको समयमा हामीले श्रोताका अन्य यस्ता बहुमुखी प्रतिभालाई पनि साथ दिनुपर्छ भनेर हामीले यो अभियानलाई अगाडि बढाएका छौँ।
सुरु गरौँ।
र आज एकजना मेमोरी किङ जो पोखराकै गौरव मौसम छिनाल हामीसँग स्टुडियोमा हुनुहुन्छ र उहाँले आज हामीले मैले ब्रेल लिपिमा तयारी गरेका कुराहरूलाई मैले उहाँलाई एकचोटि सरर भनिदिन्छु र उहाँले कन्फ्युजन लाग्यो भने चाहिँ सोध्नुहुन्छ।
होइन, सुरु गरौँ।
अब सुरु गरौँ। अब सुरु गरौँ, अब सुरु गरौँ।
ओके, सुरुमा 99, त्यसपछि 41, त्यसपछि 40, त्यसपछि 63, त्यसपछि 71, त्यसपछि चाहिँ छ तपाईँको 32, त्यसपछि 75, त्यसपछि 91, त्यसपछि 89, त्यसपछि 10, त्यसपछि 31, त्यसपछि 44, त्यसपछि 50, त्यसपछि 61, त्यसपछि 33, त्यसपछि 43, त्यसपछि 21, त्यसपछि 12, त्यसपछि 98, त्यसपछि 38, त्यसपछि 54, त्यसपछि 64, त्यसपछि चाहिँ छ 77, त्यसपछि 88, त्यसपछि 71, त्यसपछि 16, त्यसपछि 19, त्यसपछि 20, त्यसपछि 27, त्यसपछि 65, त्यसपछि 70, त्यसपछि 80, त्यसपछि 75, त्यसपछि 11, त्यसपछि 62, त्यसपछि 84, हजुर।
हजुर। 75 पछि तपाईँको एउटा 11 81 हो,
75 पछि 11। ए सरी, ए अघि तपाईँले 11 नै भन्नुभयो जस्तो लाग्थ्यो मलाई।
81 अगाडि बढ्नुहोस् हजुर।
ओके, अघि 11 नै सुने जस्तो लाग्थ्यो है।
81 पछाडि 11 हो।
ओके, 81, 81 पछि 11 है। 81, 81 पछि चाहिँ 11, 75 पछि 81 11 भन्नु होइन र सिधै?
75 पछि
अघि स्किप गर्नुभएको तपाईँले त त्यही भन्नुभयो जस्तो लाग्यो।
होइन, 65, 70, 80, 75, 81, 11।
हजुर हजुर, ओके, ल ठिकै छ, ल त्यही
टिप्नुमा मिस्टेक भएको हुन सक्छ।
भन्दाखेरि मिस्टेक भयो होला होइन। ल ठिक छ, 81 पछि 11 नै राखिदिएँ त मैले, 81 11।
Okay okay,
ल त्यो 62, त्यसपछि 84, त्यसपछि चाहिँ छ हाम्रो 84 पछि 86, त्यसपछि 33, त्यसपछि 55, त्यसपछि 41।
thank you. ल के गरौँ, लास्टबाट फेरि सुरु गरौँ एकचोटि।
हुन्छ, लास्टबाट सुरु गरौँ।
ल गरौँ।
अब लास्टबाट भन्दाखेरि 41लाई 14को तरिकाले भन्छु म, त्यही अनुसारले लेख्नु पज गर्नु होला है त।
Okay okay okay
14, 55, 33, अब उल्टोबाट भन्दा 86लाई 68को तरिकाले है त।
okay okay
68, 48, 26, 11, अब 18 है, त्यो 81 त पछि थपियो नि, 18, त्यसपछि 57, त्यसपछि 08, 07, 56, 72, 02, 91, 61, 17, 88, 77, 46, 45, 83, 89, 21, अनि त्यसपछि 12, त्योभन्दा यतापट्टि चाहिँ छ तपाईँको 34, त्योभन्दा यतापट्टि 33, त्योभन्दा यतापट्टि तपाईँको 16, 05, 05 भन्दा यतापट्टि चाहिँ छ 44, त्योभन्दा यतापट्टि 13, त्योभन्दा यतापट्टि 01, 01 भन्दा यतापट्टि चाहिँ छ हाम्रो 98, त्योभन्दा यतापट्टि चाहिँ छ तपाईँको 19, त्योभन्दा यतापट्टि चाहिँ छ तपाईँको 57, 57 भन्दा यतापट्टि 23, त्योभन्दा यता माथि चाहिँ छ तपाईँको 17, 17 भन्दा यतापट्टि चाहिँ छ तपाईँको 36, अनि 36 भन्दा यतापट्टि चाहिँ छ हाम्रो 36 भन्दा यतापट्टि चाहिँ छ 04, त्योभन्दा यता 14 र लास्टमा 99।
okay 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 okay, ल हस् हस् हस्, हुन्छ। अब यो यसको लागि चाहिँ अब यहाँले चाहिँ निर्धक्क भएर सुरुमा पहिलोचोटिमा के के शब्दहरूमा कन्फ्युजन भन्दा पनि यो अब हामीले सेट गर्ने बेलामा के के प्रब्लम भएको हुन सक्ला कुनै कुनै कुराहरू चाहिँ होइन, टिपोट गर्दाखेरि अथवा यता भन्दाखेरि के के कुराहरू अब सबै एकैचोटि यो त ऱ्यान्डमली होइन, यहाँ बसेर होइन, ल कुनै बिना तयारी बसेर गरेको हो नि त होइन।
त्यो पनि पढ्दाखेरि त्यस्तो हुँदैन, कहिलेकाहीँ सुन्दाखेरि पढ्दा त्यस्तो हुँदैन।
ठिकै छ। तर यो अङ्कको हकमा चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको सुरुदेखि अन्तिममा चाहिँ एउटा मिस्टेक कहाँनिर भयो, त्यस पछाडि चाहिँ
एउटा चाहिँ तपाईँले भन्दाखेरि सायद त्यो छुटाउनु भयो कि मैले त सुनेकै थिइनँ, सुने भए मिस्टेक हुन्थेन होला त।
हो।
हजुर
ल ठिकै छ, एनी भाइ केही भएन। अब यो खाले अवस्था तपाईँले चाहिँ यो कति ठाउँमा गएर तपाईँले यो प्रतिभा यसरी प्रस्फुटन गर्ने मौका पाउनुभयो? एउटा स्कुलहरूमा ट्रेनिङ त दिन्थ्यौँ त भन्नुभयो होइन, त्यो सँगसँगै अरू पनि ठाउँमा पनि?
हजुर। अब लोकसेवाका कतिपय इन्स्टिट्युटहरूमा पनि गरियो। नेपालकै कुरा गर्ने हो भने नेपालको अब यो गण्डकी प्रदेशमा बागमती प्रदेशका विभिन्न जिल्लाहरू, त्यस्तै प्रदेश नम्बर 1 का विभिन्न जिल्लाहरूमा, यता लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा, यी जिल्लाहरूमा चाहिँ भएको थियो। विभिन्न जिल्लाहरूमा स्कुलदेखि लिएर माथिल्लो कलेज लेभल, अब त्यसपछि लोकसेवाका विभिन्न इन्स्टिट्युटहरूमा चाहिँ भएको थियो।
अब फेरि पनि अब बाँकी दिनमा अब तपाईँको यो जुन मेमाेरी पावर जुन छ अब यो यत्तिकै रहिरहन्छ कि यसलाई अगाडि बढाउने अथवा के सोचमा हुनुहुन्छ?
हजुर।
हजुर, अब होइन, म यसलाई चाहिँ अगाडि नै बढाउँछु। अब यो स्किल एउटा डेभलप गरियो अलिकति मेहनत गरेर, अब यो स्किललाई नै टेकेर अब यो धेरै कुराहरू चाहिँ सिकाउन सकिन्छ। जस्तै अब स्कुल करिकुलममा पनि स्कुलको कन्टेन्टहरू, बुँदाहरू कसरी याद गर्ने, विद्यार्थीहरूलाई नै on the spot live demo गराइदिन सकिन्छ। मात्र 2 घन्टा सिकाएर उनीहरूलाई 20वटा शब्द नम्बरै सहित चाहिँ सुरुको दिन अलिक गाह्रै होला उनीहरूलाई, तर चाहिँ 20वटा शब्द उल्टो सुल्टोबाट भन्न सक्ने चाहिँ बनाउन सकिन्छ उनीहरूलाई पनि। एकै दिनबाट सकिन्छ। अब त्यसलाई निरन्तर प्र्याक्टिस चाहिँ गर्नु पर्छ केही दिन।
त्यो त अब होइन, अब सबै विद्यार्थीहरूको माइन्ड एकै खालको हुँदैन त, सबैको स्मरण शक्ति एकै खालको हुँदैन होइन।
यो टेक्निकबाट गराउँदा चाहिँ लगभग लगभग देखिन्छ, किनभने 20वटा शब्द मैले चाहिँ हाम्रो यो ट्रेनिङको एउटा प्याटर्नमा के हुन्छ, मेमोरी टेस्ट भन्ने हुन्छ कि 20वटा शब्द एकदम सजिला शब्द हो जस्तो नि, एकदम सजिला सामान्य आइटमहरूको नाम हुन्छ। त्यो 20वटा चाहिँ म विद्यार्थीहरूलाई सुरुमा उनीहरूको तरिकाले दिन लाउँछु। लगभग 8-10 मिनटमा पनि कसैले पनि गरेको देखिन्न। त्यही 20वटालाई पछि हामीले त्यो लिङ्किङ टेक्निक भन्ने हुन्छ, त्यो लिङ्किङ टेक्निकबाट वा प्यालेसबाट सिकाउँदा 20को 20 नै लगभग मिलाएको हुन्छ। त्यो चाहिँ हुन्छ। त्यो चाहिँ
हुन्छ, ठिक छ। अब यो के रहेछ, अब जस्तै यो खाले चाहिँ व्यक्तिहरूलाई यस्ता खाले प्रतिभा हुने, प्रतिभा यो चाहिँ डेभलप गर्ने प्रतिभा रहेछ भनेर सबै कुरा चाहिँ स्किल हो।
यो स्किल हो। मैले पनि यो यदि मलाई त्यो स्किलहरू थाहा नभएको भए, यो टेक्निकहरू लिङ्किङ भन्ने हुन्छ, मेजर भन्ने, प्यालेस भन्ने टेक्निकहरू थाहा नभएको मैले सक्थिनँ। यो त्यो सक्दै सकिन्न। एकजना व्यक्तिले एकचोटि सुनेको आधारमा 7वटा भन्दा बढी अङ्क सक्दैन।
सक्दैन।
त्यो त टेक्निकै थाहा भएर मात्रै सक्यो।
त्यो त हामीले स्कुल पढ्दाखेरि पनि त हामीलाई कति कुराहरू स्मरण छ नि होइन।
म आफैले पनि यो टेक्निक जान्नुभन्दा अगाडि मैले पनि सक्थिनँ। यो चाहिँ तपाईँको यो टेक्निक चाहिँ प्रतिभा भन्नुभयो तपाईँले, त्यो ठिकै छ त्यो कुरा, तैपनि प्रतिभा भन्दा पनि ट्यालेन्ट, हजुर हजुर, ट्यालेन्ट भन्दा पनि म चाहिँ यसलाई स्किलको रूपमा लिन्छु।
अनि शब्दमा अब तलमाथि पर्नु छ होइन, यो किन भन्दाखेरि स्किल।
हजुर, त्यो जस्तै हामीले अब अहिले बाइकको अब यो लाइसेन्स निकाल्नको लागि 8को प्र्याक्टिस गर्छौँ हामीले होइन, विभिन्न के प्र्याक्टिस गर्छौँ।
हजुर।
अब त्यही हो, त्यो केही दिन चाहिँ लाग्छ त्यसलाई डेभलप गर्न, त्यही नै हो।
तपाईँले गरेको कमेन्टमा मलाई चाहिँ कहाँनिर भन्नु छ भने नि, जस्तै हामीलाई फरक क्षमता भन्छन् नि होइन, अब तर अब हाम्रो त फरक क्षमता त होइन फेरि होइन, अब कि अब आँखाले देख्ने ठाउँमा कानले देख्नु पऱ्यो होइन, त्यो भए पनि फरक क्षमता हो भनेको जस्तै यो चाहिँ तपाईँको पनि टेक्निक हो होइन।
हजुर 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 हजुर, यो टेक्निक हो।
यो टेक्निकलाई अब हाम्रो जस्तै अब विगतमा जस्तो जनप्रतिनिधिविहीन पनि छैन अहिले देश होइन, अब त अब यो स्थानीय तहको पनि अब चुनाव नजिकै भइराखेको छ, अहिले चलिरहेको सरकारले पनि यी खाले टेक्निकहरू सिक्ने वातावरण र यसैलाई स्किलको रूपमा लिएर पछि चाहिँ केही गर्न सक्ने वातावरण मिलाउन केही पहल गर्न सक्दैन सरकारले यसको लागि?
अब सरकारले चाहिँ अब चाह्यो भने सक्छ, किन नसक्ने, सरकारले सक्छ। तैपनि सरकारले अब यो अलिकति फरक जुन ट्यालेन्टहरू देखिन्छ यसलाई त अलिकति फरक खालको स्किल भनौँ, अझै स्किलहरूलाई चाहिँ नेपालमा त्यति प्रमोट नगरेकै एउटा विडम्बना रहेको छ।
हजुर।
अब हाम्रो मैले एउटा उदाहरण दिन चाहेँ अहिले, अब महावीर पुन्जी जसले चाहिँ रोमन म्याग्सेसे पुरस्कार पाउनुभएको थियो 2007मा, उहाँले 2007मा पुरस्कार पाएदेखि नै विज्ञान तथा प्रविधि मन्त्रालयमा गएर यो राष्ट्रिय आविष्कार केन्द्र नेपालमा यस्तो एउटा बनाउनु पर्यो भनेर हरेक साल अब सालमा कतिचोटि चाहिँ उहाँ निवेदन लेख्न जाँदाखेरि त्यहाँबाट ए भइहाल्छ नि भइहाल्छ नि, यस्तो त हामी आफै सहयोग गर्छौँ नि भन्नुभयो।
हो। हो।
त्यो 5 वर्ष 6 वर्ष 10 वर्षसम्म 2007देखि झन्डै 2017-18सम्म चाहिँ उहाँले आश्वासन मात्र पाउनुभयो, सहयोग केही पनि भएन। त्यसपछि उहाँले जनस्तरबाटै अलिअलि रकम कति हुन्छ एउटा सहयोग सङ्कलन गरेर अहिले आविष्कार केन्द्र चाहिँ बनाउनु भएको छ।
हो।
नेपालमा चाहिँ अलिकति यो फरक स्किल डेभलप गरेकालाई पनि सरकारले प्रोत्साहन नगर्ने एउटा वातावरण छ, जसले गर्दा चाहिँ ब्रेन ड्रेन भएर जान्छ। विदेशमा चाहिँ अब यस्ता कुरालाई अलिकति प्रोत्साहन गरिन्छ होइन, विभिन्न कार्डहरू दिएर उता आकर्षित गरिन्छ। त्यसले गर्दा त्यो व्यक्तिको जीवन त हुन्छ नै, तर मन चाहिँ रमाएको हुँदैन।
अच्छा।
आफ्नै देशमा के गरौँ भन्ने त मलाई पनि छ नि, त त्यही अनुसारले मन चाहिँ रमाएको हुँदैन।
तपाईँको उमेरको मान्छेहरू अब कति मान्छेहरू विदेश जाने, पैसा कमाउने, त्यो लहर अब यही हो नि त जिन्दगी भनेको होइन।
हजुर हजुर
अब सानो छन्जेल अब बुवा आमाले जेन तेन सुख दुःख गरिहाल्नुहुन्छ, पछि आफ्नो पालो आएपछि पनि गर्ने भनेको त्यही नै हो, पैसा कमाउने हो जताबाट गए पनि होइन, जे गर्दा पनि त्यो किसिमले त्यो वातावरण भन्दा म देशमा केही गर्न चाहन्छु भन्ने तपाईँको एउटा लक्ष्य चाहिँ छ।
हजुर, यही देशमा नै अब बाहिर जान सकिन्छ, पढाइको सिलसिलामा जान सकिएला होइन, कुनै एउटा चाहिँ अपर्च्युनिटीको लागि, स्कलरसिपहरूको लागि सकिन्छ, त्यो त केही भएन, घुमफिरको लागि जान सकिन्छ।
घुमफिरको लागि पनि जान सकिन्छ।
यो संसार नै एउटा त ग्लोबल भिलेज नै हो।
अँ।
तैपनि आफ्नै देशमा चाहिँ यो स्किलहरू जिल्ला जिल्लामा गएर, स्कुल स्कुलमा गएर बाँड्न पाउँदाको खुसी, अब डेमो दिइसकेपछि विद्यार्थीहरूले गर्ने एप्रिसिएसन, त्यसको मूल्य त कुनै पैसासँग त तुलनै हुँदैन नि।
अँ, त्यो त एउटा कुरा भइ नै हाल्यो। तर यसरी अब तपाईँले विभिन्न स्कुलहरूमा कलेजहरूमा गएर जुन तपाईँले डेमो देखाउनुहुन्छ होइन, त्यसो गर्दाखेरि अब हरेक कुराहरू इन्कमसँग पनि जोडिने होला।
हजुर,
के छ तपाईँले कतै मैले यति गरेँ बापत चाहिँ मलाई यति दिनुपर्छ भन्ने तपाईँको आफ्नै बार्गेनिङ केही छ?
त्यो चाहिँ आपसी सहमतिमा र स्कुलमा गर्दा त उनीहरूको एक दिनको खाजा खर्च बराबरको लगभग लगभग त्यति नै हुन्छ। स्कुल अब यहाँ अहिले केही सयमा मात्रै छ, त्यस्तो छैन।
हजुर। नै।
एक विद्यार्थी बाबत केही समयमा मात्रै छ। अब बाहिर गर्दा चाहिँ अब फेरि त्यही हो, इभेन्ट चार्ज हुन्छ लगायत, त्यसलाई कभर गर्ने र थोरै आफूले लिने हिसाबले मात्र गरिन्छ।
हजुर।
अरूले जस्तो त्यो हजारौँ हजार उठाएर लाखौँ लाख, अब जस्तै अघि तपाईँले नाम लिनुभएको थियो जो साईजी हुनुहुन्छ, उहाँकै अब 50 लाख चाहिँ कति कति उठायो भनेर बिचमा आइरहेको थियो र उठायो भनेर पनि कुरा आउँथेन, तर उहाँको चाहिँ त्यो सिकाउने केही सिस्टम पनि रहिदिन्छ।
अहिलेसम्मको
अब उहाँको टेक्निकै रहन्छ केही पनि, अब त्यो टेक्निक नभए पर उहाँले धेरै कुराहरू गर्नुभएको कारणले गर्दा त्यो कुरा आएको।
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यतिको कुराहरू राखिदिनु भयो। अब तपाईँलाई मैले सोध्न बिर्सेँ, थ्री एन्जल्स रेडियोको माध्यमबाट तपाईँले भन्नै पर्ने, अनुरोध गर्नै पर्ने, यो चाहिँ मैले रेडियोमा भन्थेँ भन्ने लागेको कुराहरू केही छ भने राख्न सक्नुहुन्छ।
हुन्छ, मेरो अन्तर्वार्ता यो अकस्मात अन्तर्वार्ता लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद सूर्यजीलाई पनि। र थ्री एन्जल्स रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ मैले यो अहिले कति हुन्छ, अब म सबैको घर दैलोमा त आउन सक्दिनँ होइन, त्यो भएको कारणले गर्दा युट्युबमा तिनवटा कुरा सर्च गर्नु होला। नम्बर वानमा लिङ्क सिस्टम अफ मेमोरी भनेर सर्च गर्नु होला, नम्बर टूमा मेजर सिस्टम अफ मेमोरी भनेर सर्च गर्नु होला र नम्बर थ्रीमा मेमोरी प्यालेस सिस्टम भनेर सर्च गर्नु होला। यो कुनै पनि प्रकारको ट्यालेन्ट वा विजय साईले भन्नुभएको छ डिभाइन पावर, दैवी शक्ति, काली माता के के भन्नुभएको थियो, त्यो कुरा चाहिँ विभिन्न भाइरल पनि भयो। त्यो केही पनि नभएर एउटा स्किल मात्रै हो। जसरी हामी बाइक सिक्छौँ, बाइक सिक्नु स्किल हो। बाइक कसैले रोडमा चलाएको देख्दा हामी त्यसलाई ट्यालेन्ट भन्दैनौँ होइन, स्किल हो। त्यही अनुसारले यो सबैले डेभलप गर्न सकिन्छ। यसबारे थुप्रा रिसर्चहरू भएका छन्। एउटा स्वस्थ मानिसमा मात्र नभएर अल्जाइमर्स डिजिजसम्म पुगेको फर्स्ट स्टेजको मानिसमा पनि यो मेमोरी टेक्निक लाउँदाखेरि उसले बढी वर्डहरू रिकल गरेको देखिएको छ। त्यस कारणले त्यो रिसर्च पेपरहरू पढ्नु होला, सबै कुरा पढेर बुझेर मात्रै प्रतिक्रिया जनाउनु होला। अरूको त अब हजुरकै हातमा छ।
हस्
यति भन्दै म पनि अब आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु।
हस् हस्, नमस्कार।
हजुर, धन्यवाद।